Namaste and welcome to Walk the Talk. Our today's guest is considered as one of the most famous music composer, singer, lyricist of Nepali music fraternity. He has provided music in more than 369 Nepali movies. अरू पनि त्यस्तै थुप्रै गीतहरू उहाँको एल्बम या सिङ्गल्स निस्किसकेका छन्, that is more than 2000. Yes, we have with us this legendary music composer, singer and lyricist, as I said, the very well-known Samujit Baskota. Please welcome him. Welcome, sir.
How are you?
All good. How are you? I should be asking this. How are you?
Fine, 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 fine.
Looking all fresh.
Looks fresh always.
What's the reason behind? के चाहिँ हो यो जहिले फ्रेसनेसको राज?
I don't know, थाहा छैन मलाई, खास थाहा छैन किन भइन्छ थाहा भएन।
के हामीलाई चाहिँ दिनु नखोज्नु भएको हो यो राज?
यो दिएर पनि दिने कुरा होइन, लिएर पनि लिने कुरा
लिने कुरा होइन। सो एनिवेज, रिसेन्टली नै you are there as a judge of Nepal Idol season 4, नेपालको फर्स्ट रियालिटी सोको क्रिएटिभ डिरेक्टर होइन, साथसाथै नेपालको फर्स्ट म्युजिक भिडियोको पनि डिरेक्टर। अब आएर चाहिँ नेपाल आइडल सिजन 4को जज, कस्तो चाहिँ भइरहेको छ तपाईँको यो एक्सपिरियन्स, यो जर्नी?
र रमाइलो भइरहेछ। अब के हुन्छ भने त्यो जिन्दगीमा आफूले केही कामहरू गर्नुपर्छ, त्यो गर्ने क्रममा गरियो। अब त्यो मैले यो देशको एउटा नागरिक, यो देशमा जन्मेको कलाकारको हैसियतले पनि अब त्यो क्रिएसन गरियो, बनाइयो होइन। अब भनौँ रियालिटी सो पनि क्रिएसन गरियो, म्युजिक भिडियो पनि गरेँ। नेपाल आइडलको फर्स्ट सिजनको जजको लागि मलाई AP1 television र सम्पूर्ण मेरा दर्शकहरू, श्रोताहरू जसले मलाई माया गर्नुहुन्छ, त्यो ठाउँमा म फेरि आइपुगेको छु र मलाई राम्रो लागिरहेछ। यो जर्नीमा म हिँड्दैछु र नेपाल आइडल एउटा अत्यन्तै प्रसिद्ध, प्रभावशाली, इन्टरनेसनली र संसारमै राम्रो यसको एउटा गरिमा छ। यसबाट आउने प्रतिभाहरू, कलाकारहरूको पनि त्यत्तिकै एउटा ट्यालेन्टको त्यत्तिकै एउटा राम्रो भविष्य छ। र यस्तो कार्यक्रममा जज भएर आउँदा मैले इन्जोय गरिरहेको छु, रमाइलो गरिरहेको छु। हामीले राम्रो काम गरेर, राम्रो जजमेन्ट गरेर राम्रो ट्यालेन्टलाई हन्ट गर्छौँ भन्ने हामीले यो विश्वास लिएका छौँ।
लिएको छ। You being the creative director of first reality show of Nepal होइन, त्यो बेलाको कुरा सम्झिनु पर्दाखेरि कस्तो चाहिँ थियो नेपालको सिनारियो रियालिटी सोको?
त्यस बखत हर कुराको चाहिँ बिगिनिङ थियो, हाम्रो देशमा मात्र होइन संसारमै। र मैले नेपालमा त्यो रियालिटी सो चाहिँ नि त्यो ट्यालेन्ट हन्ट छ नि भनौँ गर्ने एउटा कार्यक्रमको सोच कहाँ ल्याएँ भने, अब रेडियो नेपालमा सिङ्गिङ जाँदाखेरि त्यो बेला लिमिटेड भनौँ भोइस टेस्टबाट पास हुन्थे, अब अरू हुँदैन थियो। राम्रो ट्यालेन्टेड कहिले कहिले जस्तो अहिले पनि हुनसक्छ, त्यो आफ्नो बिमारी भएर अथवा कुनै आफ्नो प्रब्लमले गर्दाखेरि उनीहरू भोइस टेस्टबाट उत्तीर्ण भएन भने त्यो रेडियोमा फेरि उसले एक वर्ष कुर्नु पर्छ। अनि के गर्ने त भन्दाखेरि अनि त्यस बखत मेरो दिमागमा एउटा टेलिभिजन भर्खर सुरु भएको थियो, म्युजिक भिडियो पनि मैले क्रिएट गरिसकेको थिएँ। अनि एकाडेमीको त्यो एउटा ओपन थिएटर छ नि, त्यहाँ चाहिँ नि एउटा केही त्यसलाई नेपाली नाम भनौँ डबली नाम दिएर, अनि प्रतिभा भन्नुको अर्थ ट्यालेन्ट भइहाल्यो, उनीहरूलाई लिएर आएर केही जजहरू गुरुहरू राखेर उनको प्रतिभा सुनेर टेलिभिजनबाट प्रसारण गरिदियो भने कमसेकम उनीहरूलाई टेलिभिजनको माध्यमबाट पनि त चिन्छन् नि भन्ने कुरामा मैले चाहिँ कोसिस गरेँ।
राइट।
त्यस भर्खर नेपाल टेलिभिजनका अध्यक्ष महाप्रबन्धक निर शाहजी हुनुहुन्थ्यो, अनि त्यसमा तपनाथ शुक्लाजी पनि त्यहाँको डेप्युटी डाइरेक्टर हुनुहुन्थ्यो। उहाँहरू सबै आउनुभयो, मैले क्रिएट गरेँ त्यो एउटा चिजलाई। अनि मसँग अरू साथीहरू टिममा धेरै थिए, उमेश पाण्डे, म I can remember so many, अब सहजमान, महेश्वर, सो मेनी साथीहरू हुनुहुन्थ्यो। टेक्निकल भनौँ एउटा ग्रुप पनि थियो। हामीले चाहिँ टेरेस्ट्रियल टेलिभिजनबाट सुरु राखी देखायौँ पहिला, अनि पछि हामी सेटेलाइटबाट पनि गयौँ। धेरै कलाकारहरूको सहभागी थियो।
हजुर।
मेरो टिम भेरी गुड टिम थियो।
राइट।
I remember त्यसमा काम गर्ने सबैलाई मैले नाम लिन नसकेँ भने अहिले यहाँबाट उनीहरूलाई म झुकेर म आदर गर्छु सब साथीभाइलाई त्यसको टिमलाई।
अनि हामी चाहिँ तपाईँलाई झुकेर आदर गर्छौँ, कस तपाईँले यस्तो राम्रो सुरुवात गरिदिनु भयो। कुरा गर्दा गर्दै हामी सरको घर छेउबाट नि आइसकेका रहेछौँ। So this is your house, right?
म यही बस्छु।
सो अब हामीहरू फेरि म्युजिकै कुरा गरौँ, हामी नेपाल आइडलकै कुरा गरौँ होइन।
हजुर हजुर,
तपाईँहरूले अडिसन सकाउनु भइसकेको छ, कस्तो रह्यो त यो अडिसनको एक्सपिरियन्स?
बडा रमाइलो चाहिँ प्रतिभाहरू आउनु भएको छ, ट्यालेन्टेड मान्छेहरू, अनि उहाँहरूसँग धेरै राम्रो हामीले पनि हेऱ्यौँ, सुनेका छौँ नेपाली प्रतिभाहरू they are coming up very very finely. अब त त्यो बेला छैन नि कि खालि पहिलाको अब जुन बेला हामीले हाम्रो मैले अघि कुरा गरेँ नि त्यस बेला हुन्थ्यो, त्यो बेलामा त अब त्यति यसको प्रोफेसनल थिएन, एउटा सोखको लागि पनि आउँथे।
Right. Right.
अब त्यो प्रोफेसन, यो प्रोफेसन एउटा भनौँ न एउटा यही व्यवसायमा यही पेसामा लाग्ने भएको भएर उहाँहरूले सिकेर बुझेर जानेर फेरि एज पनि राम्रो एज दिएको छ नि त नेपाल आइडलले, त्यो एजसम्म त धेरै सिक्न सकिन्छ नि।
Right. सकिन्छ।
त्यो यसमा चाहिँ नि अलिकति ठट्टा होइन, यो चाहिँ नि अत्यन्तै सिरियसली यसलाई लिनु पर्यो र यसमा कोसिस गर्नु पर्यो जस्तो लाग्छ मलाई।
सिरियस नै हो। राइट, गर्नु पऱ्यो। सो हामीले सुनेका छौँ होइन, शम्भुजित सर चाहिँ मनमा जे छ मुखमा पनि त्यही हो भनेर होइन, मनमा लागेको कुरा भनिदिइहाल्नुहुन्छ भनेर। यही जजमेन्टकै कुरा गर्नु पर्दाखेरि how strict how blunt were you?
त्यस्तो त छैन, मैले धेरै प्रतिभालाई माया गरेकै छु। मलाई लाग्छ आजसम्म नेपालमा गायन क्षेत्रमा, लिरिक्स राइटिङमा, म्युजिसियनमा धेरै नै प्रतिभाहरूसँग सहकार्य पनि गरेँ। सबैलाई मैले उहाँहरूको प्रतिभालाई परख गरेर उहाँलाई मौका त होइन, उहाँकै ट्यालेन्ट हो, जस्ट एउटा वे देखाएँ मैले। म स्ट्रेट छु, म जे छ त्यही भन्छु, मलाई केहीको डर पनि छैन, मलाई के कसैले मलाई के भन्छ पनि डर लाग्दैन। तर उनीहरूले चाहिँ नि नर्भस नभइकन आफ्नो ट्यालेन्टलाई इजिली, हामी पनि त उहाँहरू जस्तैबाट आएको त हो नि, म त माया गर्ने मान्छे, अँगालो हक गरेर ल्याउने मान्छे हो, मलाई केही छैन।
तिनजना जज हुनुहुन्छ इन्क्लुडिङ you होइन, तिनजना हुँदाखेरि कतिको मतभेद हुन्थ्यो जजमेन्टमा? कसैलाई मन परेको पार्टिसिपेन्ट या तपाईँलाई मन परेको अरूले नलिने, त्यस्तो हुन्थ्यो कि हुँदैन थियो?
हामी तिनजनाको जजमेन्ट गर्ने हाम्रो तरिका त हुन्छ नि अलिअलि, तर कस्तो हुन्छ भने कुरो त त्यही हो नि, गुड सिलेक्सन। मतभेद अहिलेसम्म हामी त फिल गरेका छैनौँ।
नहोस् पनि, हामी पनि त्यही आशा गर्छौँ। र अहिलेको लागि भने why don't we listen to one of your numbers? छनु त त्यति धेरै नम्बरहरू छन् होइन as I said, तर एउटा नम्बर चाहिँ प्ले गर्छौँ अनि we'll be continue our conversation. Okay, so yes, please to enjoy this song.
Yeah, sure,
We are still in conversation with very talented Sambhujit Baskota. Welcome once again, sir.
my pleasure.
And we are up with our second segment, that is Know Me Better, जहाँ हामी तपाईँलाई अझ नजिकले निहाल्ने प्रयास गर्छौँ। सो
नजिकै निहाल्नुहोस् न।
त्यति नजिक पनि नहो होइन, अहिले कोभिड छ होइन सर। सो एनिवे, केही प्रश्नहरू प्रिपेयर गरेका छौँ, त्यसको जवाफ दिनुपर्ने हुन्छ। It's very simple as that. Okay okay, मेरो पहिलो प्रश्न तपाईँलाई, तपाईँले खानुभएको एउटा अनौठो खाना भन्नुपर्दा के होला?
Okay, let's see, let's try. के के हो कसो हो? बाफ्रे बाफ, यो त बडा मैले यो मलाई म पहिला यङ टाइममा बच्चा हुँदाखेरि त्यो किम्बु भन्ने खाएको थिएँ क्या मैले। इन्डियन एम्बेसीभित्र किम्बु पाइन्छ। किम्बु खाएपछि कस्तो थियो, ओठे लिपस्टिक लाग्छ रातो हो नि, अनि त्यो स्कुल भागेको कुरा थाहा भइहाल्थ्यो क्या।
रातो भन्थ्यो। ए थाहा
त्यो खराबी त्यो अनौठोको मिठो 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 थियो त्यो है।
स्कुलको मिठो चिज। हजुर,
त्यहाँ राजेश हमाल हामी साथीहरू पनि त्यहीँ बसेर खान्थ्यौँ त्यो किम्बु।
ए हजुर, सानो बेलाको कुरा निकालिहाल्नु भयो होइन, I would just like to join. कतिको चकचके या कतिको मिस्चिभियस हुनुहुन्थ्यो तपाईँ?
म अलिकति चकचके त भनेर होइन होइन, तर ठुलो मान्छेले केही कामहरू गरेको अलि त्यस्तो कामहरू देख्यो भने आफूले पनि गर्नु मन लाग्ने क्या, त्यो खालको क्यारेक्टर थियो मेरो। अभियसली त्यो बेला हिन्दी मुभीहरू नेपालमा धेरै हुन्थ्यो, गीत सुन्यो, ए फलानु म्युजिक डाइरेक्टर यस्तो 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 सुनेपछि ओहो त्यसलाई भेटेर त्यो भेट्नु पऱ्यो होइन, त्यो खालको चाहिँ नि थिएँ म।
के कुराले तपाईँलाई छिट्टै रिस उठाउँछ?
उयो म त अब रिसाउँछु, बोल्दै बोल्दिनँ होइन, रुने मान्छेसँग दिल खोल्दै खोल्दैन भने जस्तै म अचेल खास रिसाउन्न।
बोल्दै बोल्दिनँ, खोल्दै खोल्दिनँ, राइट?
तर कहाँ रिस उठ्छ भने नि प्रत्येक क्षेत्रमा प्रत्येक ठाउँबाट कुनै पनि ठाउँमा, चाहे आर्थिक होस्, राजनीतिक होस्, यो हाम्रो कला संस्कृति जहाँ पनि यसलाई चाहिँ नि मोडमाड हुँदैन, यसको चाहिँ नि ऊ नबुझ्ने हुन्छ नि, यसलाई चाहिँ नि यो जनतालाई के चाहिरहेछ, जनता के चाहन्छन्, मनमा के छ। अब हामीले कति चिज राम्रो गरिदिँदाखेरि देश अथवा हाम्रो क्षेत्र सबैतिर राम्रो हुन्छ भन्ने कुरामा ठट्टामा ख्याल ठट्टामा उडाइदिने, ख्याल ठट्टा उडाएका उडाउनेहरू र त्यसपछि तपाईँको यसलाई नबुझेर छ नि बङ्ग्याउनेहरू छ नि, कुरा बङ्ग्याउनेहरू छन्, छिटो रिस उठ्छ।
सानो छँदा तपाईँलाई के बन्ने इच्छा थियो?
त्यो बन्ने इच्छा थियो, अब फुटबल खेलाडी पनि बन्ने इच्छा थियो मलाई होइन, जिम्नास्टिक पनि।
त्यही बन्ने इच्छा थियो।
अब कोही साथीहरूले पाइलट पढ्ने भए पाइलट पनि, मेरा केही साथी पाइलट पनि भएका छन्, म पाइलट पनि हुन्छु कि भन्ने लाग्थ्यो।
हजुर,
अब आर्मी पुलिस सबै मनपर्छ मलाई, सब मन हुन मन लाग्थ्यो।
राइट।
तर मेरो नसिबमा, मेरो कलामा, मसँग मेरो जिनमा मलाई यो सङ्गीतले एउटा समातेको रहेछ मलाई।
रहेछ, हजुर।
र म पछिबाट गएर गायक त बनेँ, तर मलाई सङ्गीतकार बन्छु, कन्डक्ट गर्छु भनौँ सिङ्गरलाई, अब लिरिक्स राइटरसँग बसेर उहाँहरूको गीतमा आफ्नो भावना भर्छु, उहाँको भावनासँग आफ्नो भावना मिलाउँछु, त्यो भावनाबाट निक्लेको एउटा चिजलाई लगेर मिठो आवाजमा निकाल्छु भन्ने त्यो किसिमको एउटा मनमा चाहिँ मेरो धेरै आउँथ्यो। र त्यो गरेँ।
आउँथ्यो र तपाईँले त्यो पुरा पनि गर्नुभयो। तपाईँलाई के कुराले असाध्यै डर लाग्छ?
एउटै कुराको डर लाग्छ, म कहीँ नराम्रो काम नगरौँ। नराम्रो काम गर्दाखेरि मैले पाउने त्यसको प्रतिफल, त्यसको सजाय, त्यसले मलाई मात्र होइन, इन्टायर मसँग कनेक्टेड मेरो फ्यामिली होस्, मेरो फ्रेन्ड्स होस्, मेरो देश होस्, मेरो राष्ट्र होस्, त्यसलाई असर पर्ने कुरासँग मलाई साह्रै डर लाग्छ र सकेसम्म त्यो म नगरौँ, नहोस् मेरो जीवनमा भन्ने जहिले पनि सोच्छु।
एकान्तमा बस्दा तपाईँ के कुराको बारेमा सोच्नुहुन्छ?
म सकेसम्म एकान्तमा बस्दै बस्दिनँ, तर कहिलेकाहीँ एकान्तमा बस्न पनि मन लाग्छ।
बस्नुहुन्न।
एकान्तमा म त्यस बखत बस्छु, साह्रै गहन गहन कुराहरू भइरहेका हुन्छन् हर कुरामा। स्वास्थ्यकै कुरा भर्खरै यो अस्ति लकडाउन गयो, जब कोरोनाको कुरा आयो, कहिले देशको आर्थिक कुनै बिग्रिएको, राजनीतिक, हाम्रै क्षेत्रले यो धराशय भोग्नु परिरहेको, र त्योलाई एक ठाउँमा राख्छु र हामीले गर्दै आएको हिजोको कर्मको कुरा एक ठाउँमा राख्छु। कति गहनसँग यसलाई भनौँ, कुनै पनि क्षेत्रले, कुनै पनि क्षेत्र बलियो हुनुको लागि सबै क्षेत्रका व्यक्तिले उठाएर ल्याएको हुन्छ त्यो चिजलाई, जगलाई। त्यो पनि भस्स भस्केर जाँदाखेरि बडा दुःख हुन्छ र त्यसले धेरै समस्या ल्याउँछ। अनि एकान्तमा मानिसको जीवन हो, बिस्तारै जीवन त सकेर जान्छ। राम्रो चिज देखिएर आइरहेर बनाएर ल्याएर आउँछ, त्यो फेरि बिग्रिएर फेरि त्यो फेरि कहिले बने त्यो ठाउँमा आउला, हामीले यसरी बनाएका थियौँ, यहाँ ल्याएको थियौँ, त्यो चिज फेरि बन्छ कि बन्दैन भन्नेमा गहन भएर सोध्छु। यहाँसम्म त देश देखियो, अब भोलि आउने देश कस्तो होला है, फेरि हामी नभएपछि नेपाल कस्तो होला, यदि कहीँबाट देखिने ठाउँ छ भने त हामी हेरौँला, तर कस्तो होला है हाम्रो देश त्यो बेलामा, फेरि कस्तो कस्तो मान्छे आएको होला, कस्तो कस्तो होला, कुनै पनि क्षेत्रमा कस्तो कस्तो बेस्ट मान्छे आयो होला, त्यस्तो फिल लाग्छ कहिले कहिले मलाई।
Right. So deep, deep, very deep.
डिपमा जान्छु म, Very very deeply I go, very deeply. अनि I think about music, र जुन सङ्गीतले जुन रूप लिन्छ नि, कहिले कहिले बाटो बदलिन्छ नि, कतै कतै सङ्गीत क्षेत्रलाई आलोचना हुन्छ, कतिबाट आउँदाखेरि दुःख पनि लाग्छ। र प्लिज म पनि सप्रन्छु, मैले केही बिगारेको छ भने, अनि अरू अरू पनि जति छन् नि यसको क्रिएटरहरू, यस विषयमा भनौँ यसमा काम गर्ने हाम्रा सन्तति, आफ्ना दाजुभाइहरू सबैले पनि सोचिदिए हुन्छ, राम्रो हुन्छ कि भनेर सोच्छु।
So yes, very thoughtful, होइन sir? With this thought, we have come to the end of our second segment. हामीले तपाईँको बारेमा धेरै थाहा नभएका कुराहरू थाहा पायौँ र अबको लागि भने why don't we take a short break and we'll continue our conversation, right?
हजुर, Okay, एकदम
Please be back after this break. Since we are up with our last segment and very fun segment, that is Rapid Fire, जहाँ हामी शम्भुजित सरलाई केही ऱ्यापिड क्वेसनहरू गर्छौँ।
गर्नुहोस्, के के गर्नुहोस्।
ए अनि तपाईँले चाहिँ हामीलाई फायरी आन्सर्स दिनुहुन्छ भनेर आशा गरेका छौँ।
म त खै होइन,
गजब फायर। सो ओके, मेरो पहिलो प्रश्न तपाईँलाई, शम्भुजित बास्कोटा हुनुको बेस्ट र वर्स्ट कुरा भन्नुपर्दा के होला?
अब बेस्ट भनेको मलाई मैले गरेको क्रिएसनलाई मेरो हर दर्शकहरूले, हर श्रोताहरूले मन पराएर मलाई शम्भुजित बनाइदिनु भयो। अब म खराब त्यहाँ छु नि जस्तो लाग्छ मलाई, मेरो होस् अनि कहाँ देखिरहेको छु भन्नुहुन्छ भने कहिलेकाहीँ म अलिकति मुडी पनि छु है, मुडको आधारमा कसैले के रिक्वेस्ट गरिहाल्यो भने चाहिँ म रिक्वेस्टमा अलिकति छ नि मान्दिनँ क्या, त्यही मेरो खराब।
मान्नुहुन्न। ओके, तपाईँको all time favourite international musician भन्नुपर्दा को होला?
मेरो इन्टरनेसनल अब के आरडी बर्मन त इन्टरनेसनलै हुनुहुन्छ है, अब मलाई एल्भिसको गाना पनि मनपर्छ।
नेपालबाट चाहिँ तपाईँको फेभरेट म्युजिसियन एकजना मात्र भन्नुपर्दा को होला?
त्यो गाह्रो छ, तर पनि एकैजना पनि भन्नु पऱ्यो भने म नातिकाजी दाईलाई एकदम सम्मानित माया गर्छु। तर मैले अघि तपाईँलाई भने मलाई नातिकाजी दाई र गोपाल योन्जन दुईजना साह्रै मनपर्छ, उहाँहरूको कम्पोजिसन साह्रै मनपर्छ र उहाँहरूसँग म हिँडेको पनि छु, डुलेको छु। र अर्को झन् म अमर गुरुङ दाईसँग त सरसँग त म उहाँको एसिस्टेन्ट भएरै काम गरेको छु।
तपाईँले सबैभन्दा बढी फोन गर्ने व्यक्ति दिनमा को हो र किन?
मैले सबभन्दा बढी फोन मेरो एरेन्जरलाई गाली गरिरहेको हुन्छु, गाली त गर्दिनँ, मेरो एरेन्जरलाई फोन गरेर त्यो काम कम्प्लिट भयो कि भएन, ल पठाउ त भने उसले पठाउँछ, फेरि सुन्छु है, ठिक भएन फेरि गर, फेरि यसो गर, फेरि उहीसँग मेरो भेरी तालमेल भइरहेछ। मेरो एक दुईजना बडा स्पेसल हुनुहुन्छ जस्तो मनोहर सुनाम, के अरे अमोल कार्की ढली हुनुहुन्छ, मेरो मनपर्ने मेरो एरेन्जरहरू नेपालमा। तर सबभन्दा बढी अहिले म काम गर्छु दीक्षित पौडेलसँग काम गर्छु। उसलाई चाहिँ बढी म रातको मध्यरातमा पनि फोन गरिरहेको हुन्छु 12-1 बजी।
सबैभन्दा बढी काम गर्न रुचाउनु भएको व्यक्तित्व को हुनुहुन्छ?
रमाइलो त मेरो लाइफमा काम गर्न धेरैसँग मैले इन्जोय गरेँ, धेरै मन पराएँ, तर विशेष मैले इन्जोय गरेको चाहिँ नि योगेश वैद्य हुनुहुन्छ।
भर्खरैको गीतहरू भन्नुपर्दाखेरि कुन चाहिँ चाहिँ तपाईँको मन मस्तिष्कमा गुन्जिरहेको छ?
उन्नति बोराशिलाज्यूको त्यो टिका प्रसादजीले गाउनुभएको गीत छ, त्यो त लिरिकलमा मात्रै आएको छ, छैन। र मैले आफैले पनि गाएको छु मन्जु थापाजीसँग एउटा तिमी पऱ्यो दोलखाको म पऱ्यो गोर्खाको भन्ने गाना, लोकफोक सङ्घ हो। पहिला पहिला फिल्ममा धेरै गाइन्थ्यो र अहिले आएर चाहिँ मैले आफैले पनि गाएको चाहिँ त्यो सङ्ग्स हो।
कोसँग चाहिँ तपाईँलाई कोलाबरेट गर्ने इच्छा छ र किन?
यो बार गर्न पनि खोज्या हो। मलाई रेहमानजीसँग केही कुराहरू काम गर्न मन छ, एआर रहमानसँग, किनभने उहाँले पनि मलाई चिन्नुहुन्छ, मेरो भेट भएको छ उहाँसँग मुम्बईमा धेरै अगाडि यङ टाइममा उहाँलाई। अनि उहाँ पछि युरोप, अमेरिका, बाहिर हलिउडतिर कतातिर जानुभयो, पछि आफ्नै ठाउँमा पनि बस्नुभयो। त उहाँको चिजहरू हेर्छु क्या, मैले कम्पोज गरेको चिजहरू हेर्छु। मलाई उहाँसँग केही काम गरौँ, मेडिटेसन छ नि, एउटा म्युजिकल मेडिटेसनको बारेमा सल्लाह गर्नु, काम गरौँ भनेर मैले खोजेको पनि थिएँ, तर यो द्वन्द्वकालको बेला पऱ्यो भएर त्यस बखत त्यसलाई डिस्टर्ब भयो, त्यो काम गर्न सकेन।
Now I'll give you few options. तपाईँले त्यसबाट चाहिँ क्विकली हामीलाई जवाब भन्नुपर्ने हुन्छ। Okay, night owl or morning bird?
Morning बर्डले छ नि एउटा नयाँ दिन दिन्छ।
Right, morning bird. Okay, sweet or spicy?
I love spicy.
You need that spice in your life, right?
Yes.
Okay. Romance or comedy?
Oh my God. Let it romantic, let it comedy.
Okay. So the combination नै भनौँ, right?
Yeah.
Romantic comedy.
Yeah, romantic comedy, yeah.
Okay. Tea or coffee?
I love tea.
You love tea.
Yeah.
Party animal or home lover?
I enjoy party sometimes.
So party animal नै भन्नुपर्छ।
Animal हो।
Okay. Casual or formal?
I love casual.
Casual. So आज हामी देखि पनि रहेका छौँ, क्याजुअलमै नै हुनुहुन्छ, right? And my last question is summer or winter?
I love summer.
You do?
Yeah.
And why is that so?
Because I can wear t-shirt and free go.
So you're very easy going हुन्छ, आफ्नै दुनियाँमा मस्त रमाइलो गर्नुपर्ने।
Yeah, I love easy life. Yes, must, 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 must.
So yes, with this we have come to the end of our rapid fire र सँगसँगै हामी प्रोग्रामको पनि अन्त्यतिर आइसकेका छौँ। It was wonderful to know you up close and personally. यति धेरै थाहा नभएका कुराहरू थाहा पायौँ, आइडलको बारेमा पनि धेरै कुराहरू थाहा पायौँ।
Yeah. Yeah.
अब जाँदा जाँदै हाम्रो भ्युवर्स, तपाईँको त्यत्रो फ्यान फलोवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
नमस्ते। यति लामो कुरा मालविकासँग म यहाँहरूको समक्ष आएँ एपी वानको through. Thank you very much. मसँग अहिलेसम्म मेरो प्रोग्राम हेरिरहनु भएको छ भने म के भन्न चाहन्छु, हामी देश तथा विदेशमा बसेका सम्पूर्ण नेपालीहरू, हामी हाम्रो देशलाई साह्रै माया गर्छौँ, हाम्रो सङ्गीतलाई धेरै माया गर्छौँ। तपाईँहरूकै मायाले देश पनि को भविष्य पनि उज्यालो, सङ्गीतको भविष्य पनि उज्यालो, सँगसँगै हामी सबैको भविष्य उज्यालो र नेपालीको भविष्य उज्यालो। यसकारण म यति के भन्न चाहन्छु भने नेपाल आइडल त्यो सिजन 4 आउँदैछ, त्यसमा तपाईँहरूले हामीले सक्दो राम्रो प्रतिभालाई ल्याउने कोसिस गर्छौँ। यहाँहरूले पनि धेरै धेरै माया गरेर उनीहरूलाई हौसलित गरिदिनुहोस्, त्यो भन्न चाहन्छु म। र हामी केही नभए पनि, कतैबाट भए पनि, जहाँबाट भए पनि, जहाँ बसेर भए पनि यो देश नेपालको संस्कृति, परम्परा, सङ्गीत र यो देशको विकासको लागि अलिकति हामीले समय निकालेर भए पनि हामी मुटुमा राखेर आफ्नो देशलाई सम्झौँ। यो कर्मभूमिको आँगनमा फर्किआऊ शान्ति तिमी भन्दै यो भन्न चाहन्छु।
So yes, that was legendary Shambhujit Baskota. कमै नेपाली होलान् जसले उहाँका गीतहरू सुन्नुभएको छैन। Be it रातो टीका निधारमा, गैरीखेतको सिरे हाल्यो and many, many more. Yes, it was an honor to have him in our show. I'll be back with yet another guest next week. Till then, keep watching AP1 HD.
It's an AP1 presentation.